दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। दर्शकवृन्द, हामी यो विशेष कार्यक्रम एपी टक टाइममा समाजमा हुने गरेका विविध विषयमा कुरा उठाउँदै आएका छौँ। हरेक घटनाक्रमलाई मसिनो गरी केलाउने र सम्बन्धित ठाउँमा सही म्यासेज प्रवाह गर्ने सञ्चारकर्मीको दायित्व हामीले निर्वाह गर्दै आइरहेका छौँ। यसैको निरन्तरता स्वरूप हामीले देश र जनताको विशेष चासो रहने संवेदनशील क्षेत्र सुरक्षाको विषयमा पनि समय समयमा कुरा उठाउने गर्छौँ। उपत्यका एक त ठुलो सहर, त्यसमाथि जनसङ्ख्याको वृद्धिसँगै सुरक्षा चुनौती पनि त्यत्तिकै थपिँदै गएको छ। आज हामी उपत्यकाभित्रकै एक जिल्ला ललितपुरको पछिल्लो सुरक्षा व्यवस्था र एक आम नागरिकको पहरेदार नेपाल प्रहरीको काम विविध कोणबाट केलाउने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी यज्ञ विनोद पोखरेल, उहाँ ललितपुर प्रहरी प्रमुख हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद मनोजजी।
कस्तो छ यहाँलाई, आराम हुनुहुन्छ?
अहिलेसम्म ठिक छ।
अहिले यहाँले ललितपुर जिल्लाको कमान्ड सम्हालिरहनु भएको छ। यहाँ ललितपुर जिल्लाको सुरक्षा निकायको कमान्डर पनि हुनुहुन्छ। कति भयो ललितपुरमा आउनुभएको?
म ललितपुरमा आएको 4 महिना 8 दिन भयो अहिले, र अहिले आएर 4 महिना 8 दिन स्मुथली चलेको मैले अनुभव गरेको छु।
जस्तो सुरक्षाको कुरा गर्नुपर्दा यहाँ आउनुभएको 4 महिना 8 दिन भइसकेको अवस्थामा सुरक्षा भन्ने बित्तिकै एक संवेदनशील विषय पनि हो।
8 दिन।
अघि मैले भनेको जस्तै सबैको चासोको विषय पनि हो। यो राष्ट्र र आम नागरिकको विषयसँग जोडिएको एक संवेदनशील विषय पनि यसलाई मानिन्छ। विभिन्न किसिमका आपराधिक क्रियाकलापलाई नियन्त्रण एवं रोकथाम गर्ने पहिलो दायित्व पहिलो घेरामा नेपाल प्रहरी पर्छ र दायित्व पनि यहाँहरूको हो। जिम्मेवार ललितपुर प्रमुख बनाएर सङ्गठनले यहाँलाई खटाएको अवस्थामा एक ललितपुर सुरक्षा कमान्डरको आँखामा सुरक्षाको दृष्टिकोणले ललितपुर कस्तो जिल्ला हो?
ललितपुर वास्तविक भन्ने भने कला र संस्कृतिले भरिपूर्ण जिल्ला हो र यहाँको साँच्चै भन्ने हो भने अत्यन्त सुगम र अत्यन्त दुर्गम दुइटैको मिक्स जिल्ला हो भन्दा यसलाई फरक नपर्ला। र हाइब्रिड सोसाइटी हो। पहिलेको लोकल कम्युनिटी र अहिले माइग्रेट भएका पिपुलहरू बस्ने र अत्यन्त ऱ्यापिडली पपुलेसन बढेको जिल्ला हो भने अर्को अत्यन्त बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि राजधानी नभए तापनि राजधानीको अंशको रूपमा काम गरिरहेको एक किसिमको राजधानी ललितपुर हो, नेपालकै राजधानी ललितपुर हो जस्तो मलाई लाग्दछ। र
सुनिन्छ, यहाँले भन्दै हुनुहुन्थ्यो, मैले कुरा काटेँ, उपत्यकाभित्रै भएर पनि यहाँले भनेको जस्तै ललितपुर जिल्लामा थुप्रै विकट स्थानहरू पनि छन्, तर कतिपय ठाउँमा कुनै घटना भयो भने त्यहाँ प्रहरीको उपस्थित हुन्छ, तर अन्य समयमा त्यहाँ हामीले एउटा सामान्य बिट, सामान्य प्रहरी चौकी समेत स्थापना गर्न सकेका छैनौँ। कारण के होला?
म यहाँलाई अघिकैमा अलिकति निरन्तरता दिएँ। राज्यको स्थापना नै सुरक्षाको लागि नै भएको भनेर अहिलेसम्मको सोसियल कन्ट्र्याक्ट थ्योरी र यो कुरालाई कसैले पनि नाइ भन्न नसकेको अवस्थामा राज्य नै सुरक्षाको लागि जन्मिएको हुँदा राज्यले सुरक्षा प्रदान गर्नुपर्ने पहिलो निकाय नै प्रहरी होल संसारमै प्रहरी र नेपालमा नेपाल प्रहरीलाई सम्पूर्ण दायित्वहरू इन्टरनल सेक्युरिटीमा अहम भूमिका खेल्ने पहिलो निकाय र फ्रन्ट सुरक्षाको एजेन्सी भनेकै नेपाल प्रहरी हो। र ललितपुरको हकमा म ललितपुर जिल्लामा आइसकेपछि ललितपुरको हकलाई यदि जोग्राफिकल्ली भौगोलिक रूपमा हेर्ने हो भने 80% भूभाग चाहिँ विकट छ र 80% भूभागमा 20% जनता बस्छन् भने 80% जनता चाहिँ 20% भूभागमा बस्दछन्। र यो अत्यन्त दुर्गम स्थान भएको हुँदा त्यो दुर्गम स्थानलाई कभरेज गर्ने हाम्रो 80% भूभागलाई कभरेज गर्ने सुरक्षा युनिट भनेको हामीसँग 6वटा मात्र छ। त्यसैले हेर्दाखेरि धेरै टाढा टाढा युनिटहरू भएको हुँदाखेरि यहाँले भने जस्तै कहिलेकाहीँ अप्ठ्यारो पर्दा प्रहरीले टाइममा उपस्थित नहुन सक्ने अवस्थाहरू अहिले पनि विद्यमान छन्। एउटा कुरा त्यो भयो भने अर्को कुरो भनेको हामीसँग इन्फ्रास्ट्रक्चर पनि सम्पूर्ण जति प्रहरी युनिटहरू बसेका छन्, बसेका युनिटहरूको आफ्नै भवन र आफ्नै जग्गा छैन त्यो एरियामा।
अनि यो कारणले पनि कतिपय अप्ठ्याराहरू छन्, तर अप्ठ्याराहरू भए तापनि यी भएका हाम्रा रिसोर्स, भएको हाम्रो जनशक्तिले अहिलेसम्म हामीले राम्रै काम गरेका छौँ भन्ने मलाई लाग्छ।
भनेपछि पहिलो सुरु त हाम्रो जनशक्तिको कमी देखियो, दोस्रो यहाँले भन्नुभयो पूर्वाधार र अरू कुरा जोड्नु पर्दा सरकारले सुरक्षाकर्मीलाई हेर्ने नीति र सरकारले बनाएका नीतिमा पनि प्रश्न उठाउन सकिन्छ।
एउटा कुरा जस्तो मैले सरकारको नीतिको विरुद्धमा प्रश्न उठाउने म युनिटै होइन होला, मेरा सन्तुष्टि असन्तुष्टि, सन्तुष्टि अथवा असन्तुष्टि हुन सक्लान्, तर त्यो मैले बोल्न मेरो इमान्दारिता, मेरो कर्तव्यनिष्ठता र मेरो देशको कानुनले दिएको आधारमा मैले त्यो पक्षको बारेमा बोल्न सक्दिनँ यहाँ अहिले।
तर हाम्रो आँखाले देख्दाखेरि त यहाँले भनेअनुसार त
तर म के चाहिँ भन्न सक्छु भने हामीसँग भौतिक पूर्वाधारहरू अत्यन्त न्यून छ। अहिले मैले भन्दाखेरि हामी 42वटा युनिट छौँ, हामी ललितपुरमा प्रहरीको युनिट छ, 13वटा मात्र हाम्रा भवन र जग्गा छन्, 20वटा चाहिँ अर्काको भवन र अर्काको जग्गामा बसेका छौँ र 9वटा हामीसँग न जग्गा छ न भवन छ, घर भाडामा बसेका छौँ। यो खालको स्थिति छ भने अहिले पनि हामी मानवाधिकारको भयङ्कर ठुल्ठुला बहसहरू गर्छौँ। एउटा प्रहरी एउटा बेडमा स्वतन्त्र रूपमा सुत्न सक्ने अवस्था छैन, डबल डेकरमा सुत्छौँ। डबल डेकरमा सुत्ने भनेको तलको र माथिको एउटै करिब करिब उसमा सुत्ने अवस्थामा अहिले पनि ललितपुर प्रहरी भनेको नेपालको सदरमुकामको प्रहरीको अवस्था यो खालको छ। त्यस कारणले भौतिक पूर्वाधार अहिले पनि हामी अत्यन्त कमजोर स्थितिमा छौँ भने जनशक्ति हामीलाई के भन्छौँ भने मैले जनशक्ति हामीलाई थप्नु पनि पर्दैन, तर अहिले जुन व्यावहारिक रूपमा हामीले स्थापना गरेका अस्थायी प्रहरी चौकीहरू, अस्थायी बिटहरू जो दरबन्दी नभएका बिटहरू हुन्, थायी युनिटबाट प्रहरी चुनेर लगेर हामीले त्यहाँ सुरक्षा प्रदान गरेका छौँ। त्यस्तो युनिटहरूलाई प्रिन्सिपल्ली जति दिनुपर्ने हो त्यही मात्र हामीलाई दियो भने पनि हामीले अहिलेको सुरक्षा प्रदान गरेको हाम्रो जुन दक्षता छ त्यसमा गुणात्मक वृद्धि गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
भनेपछि यस्तो अवस्थाका बावजुद पनि यहाँहरूले ललितपुर जिल्लामा सुरक्षा व्यवस्थाको प्रबन्ध यहाँ मिलाइरहनु भएको छ। कसरी मिलाउनु भएको छ? यो अलिकति समस्या छैन भने यहाँलाई गाह्रो त हुन्छ होला।
होइन, जस्तो मैले यहाँलाई भन्छु, हामीसँग अहिले पनि एकदम पुराना भेहिकलहरू पुराना छन्, तिनलाई जनतालाई छिटो सेवा दिनको लागि त हामी सबभन्दा छिटो पुग्नु पर्यो नि। छिटो पुग्नुपर्ने कुराहरू हामीसँग अत्यन्त अब जीर्ण अवस्थामा छन्। यो जीर्ण अवस्थामा सरकारले सोच्या होला, सरकारको पनि आफ्ना आफ्ना कठिनाइ होला। एउटा मात्र नेपाल प्रहरी मात्र इन्स्टिट्युसन पनि सरकारको छैन, सम्पूर्ण छन् र सरकारले व्यवस्थापन गर्नुपर्ने होला। तर अझ यो कुरामा चाहिँ फोकस गरिदिएदेखि कुनै पनि कुरा देशको डेभलपमेन्टदेखि लिएर हरेक कुरामा सुरक्षा नभई हुँदो रहन्छ। समाजको सन्तुलनमा थोरै मात्र स्खलन भयो भने पनि, थोरै मात्र तलमाथि भयो भने पनि सुरक्षा नै हो सबैभन्दा चुनौतीपूर्ण कुरा। र सुरक्षा सही तरिकाको भएन भने देशले समृद्धि गर्ने रहेनछ भन्ने कुरा त सम्पूर्ण अहिलेको इतिहासदेखि लिएर वर्तमानदेखि लिएर विगतलाई देखि लिएर वर्तमानसम्म हेर्दाखेरि पनि यी कुराहरू देखिन्छ। त्यसैले सुरक्षालाई अलिकति इम्पोर्टेन्स दिन चाहिँ जरुरी छ कि, किनकि अहिले हामीले यो कुरा चाहिँ सुरक्षा चुनौती होइन भनेको कुरा एकछिनमा चुनौतीपूर्ण हुनसक्छ, किनकि समाजको ब्यालेन्समा कतै कुन ठाउँमा गएर के हुन्छ भन्न नसकिने हुँदा यी कुराहरूलाई चाहिँ हेर्नको लागि पनि सुरक्षा मजबुत, संसारका सबै राष्ट्रहरूले सबैभन्दा बढी पैसो खर्च हुने कुरा भनेकै सुरक्षामा हो। त्यसैले सुरक्षा अत्यन्त संवेदनशील छ, यसमा राज्यले पटक पटक सुरक्षाको लागि सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
स्वतन्त्र निष्ठावान व्यावसायिक सङ्गठन नेपाल प्रहरी कतै राजनीतिक खिचातानीमा परेको त होइन?
अब एउटा कुरा, नेपाल प्रहरी भनेको स्वतन्त्र भन्दा पनि सरकारले कन्ट्रोल गर्ने मेकानिजम हो। यो अत्यन्त निष्पक्ष हुनुपर्छ र न्युट्रल, म भन्दैछु निष्पक्ष हुनुपर्छ र न्युट्रल हुनुपर्छ।
हस्तक्षेप भएको त होइन कतै?
र यो हाम्रो प्रिन्सिपल पनि हो र होल नेपाल प्रहरीलाई दिएको दीक्षा, हामीलाई दिएको दीक्षा पनि त्यही हो कि कतैप्रति बायस हुनु हुँदैन। होल नेपाली पिपुलको ट्याक्सबाट चलेको हरेकको त्यत्तिकै योगदान भएको हुँदा मैले हरेकलाई त्यत्तिकै निष्पक्ष तरिकाले न्याय दिनेतर्फ अभिप्रेरित हुनुपर्छ भन्ने मलाई लाग्छ। अब राजनैतिकरण भयो भएन भन्ने कुरा चाहिँ मैले भन्दा यहाँहरूले बढी मूल्याङ्कन गरिदिनु भयो भने मलाई सहज हुन्छ, किनकि राजनेताहरू हामीभन्दा धेरै माथि हुनुहुन्छ र त्यो आधारमा मैले यसो उसो भन्नु उचित पनि हुँदैन होला मलाई जहाँसम्म लाग्छ। तर न्युट्रल फोर्स हुने हुँदा, निष्पक्ष हुने हुँदा सम्पूर्णले योतर्फ चाहिँ ध्यान दिनुपर्छ र हाम्रा नेतृत्व वर्गहरूले पनि मलाई लाग्छ यो स्वतन्त्र रूपमा अत्यन्त निष्पक्ष र न्यायप्रेमी होस् भन्ने चाहना पक्कै पनि होला। त्यसतर्फ यदि हामी चिप्लिया छौँ भने पनि त्यसलाई फेरि राम्रो गर्न सकिन्छ र त्यो राम्रो होस् भन्नेमा सबैको इच्छा छ जस्तो मलाई लाग्छ।
धेरै समस्याको पोको हुँदाहुँदै पनि यसमा कतैबाट हस्तक्षेप छैन भन्ने अवस्था पनि छैन। जसले अध्ययन गरेको छ, जसले बुझेको छ, जसले केलाएको छ यो प्रहरी सङ्गठनलाई, त्यसमा हामी सहजै अनुमान पनि लगाउन सक्ने अवस्था पनि छ। यहाँले ललितपुरको कमान्ड सम्हालेदेखि आजको दिनसम्म भएका प्रगति र चाहेर पनि हुन नसकेका वा गर्न नसकिएका काम के छन् जस्तो लाग्छ यहाँलाई?
होइन, प्रगति त जस्तो समाजमा शान्ति सुरक्षा अप्ठ्याराहरू हुन सक्छन्, जस्तो अहिले नै भनौँ हामीसँग धेरै चुनौतीहरू पनि छन् र त्यसका बावजुद हामीले काम गरिरहेका छौँ। म आइसकेपछि कर्तव्य ज्यान जतिवटा घटना घटे, तिनवटा घटना घटे, तिनैवटा मान्छेहरू समात्यौँ हामीले। र अहिले समस्या भनेको सबैभन्दा के देखिन्छ भनेदेखि यो ब्याङ्किङ कसुर 132वटादेखि अहिले यो वर्ष हामीले मुद्दा दर्ता गरेर कारवाही गरेका छौँ, 38वटा ठगी छ। यसले गर्दाखेरि हाम्रा जुन व्यवहारहरू, लेनदेनका व्यवहारहरू सबै चेक बाउन्समा जाने, अनि चेक बाउन्समा गएर तमसुक बन्न छोडे, अब तमसुक बन्न छोडे। र जुन हामीले ब्याङ्किङ कसुर भनेर सोचेका थियौँ त्यो ब्याङ्किङ कसुर चाहिँ को कानुन मिसयुज हुने अवस्थाहरू आए। यो खालको गतिविधि र हामी समाज पनि एउटा मोरल्ली जुन जुन ठाउँमा हुनुपर्थ्यो त्यो खालको नभएको हो कि भन्ने जस्ता कुराहरू पनि छन्। र म आइसकेपछि मैले 78जना त जुवा केसमा ललितपुरबाट पक्रेर कारवाही गरेँ र यौनजन्य गतिविधिमा संलग्न भएका अहिले मसँग 15जना मान्छेहरू कारवाही गरिएको छ। मूर्ति चोरी भएका थिए, मूर्ति चोरी भएका 4वटा मूर्ति चोरी भएकोमा 3वटा मूर्ति चोरी भएका मूर्ति चोरहरू पक्र्यौँ, अर्को मूर्ति चोरी भएको थियो, मूर्ति फेला पारियो, तर हामी त्यसको पनि अनुसन्धान गरिराखेका छौँ, त्यो चोर पक्रने प्रयासमा छौँ। यो खालको गतिविधिहरू छन् र यो खालका क्रियाकलाप जस्तो महाधिवेशन, नेपाली काङ्ग्रेसको महाधिवेशन भयो, महाधिवेशनमा सम्पूर्ण काउन्टिङहरू त्यहीँ भए, त्यो अत्यन्त राम्ररी हामीले सम्पादन गऱ्यौँ। यी खालका कामहरू हामीले गरेका छौँ। र हामीसँग चुनौतीहरू धेरै छन्, एउटा मात्र होइन। एकैछिनमा तपाईँले चुनौती नमानेको कुरो एकैछिनमा हुनसक्छ। जस्तो एकछिन एउटा ठेकदारले बाटो बनाइदिएन भने बाटो अब्सट्याकल क्रिएट हुन्छ, चुनौती। ट्राफिक जाम यस्तो छ, चुनौती। अहिलेको नयाँ सोसियल नेटवर्कबाट हुने अपराध यति क्लिष्ट अपराधहरू छन्, त्यसलाई नियन्त्रण गर्ने हामीसँग पर्फेक्ट टेक्नोलोजी नेपाल प्रहरीसँग अहिले पनि छ जस्तो मलाई लाग्दैन। किनकि अहिले पनि हामी साइबर क्राइम काठमाडौँबाट मात्र चलाउँछौँ। महाकालीको अन्तरकुन्तरमा बसेको एउटा व्यक्ति साइबर भिक्टिम भयो, ऊ अब साइबर अपराधबाट भिक्टिम भयो भने न्याय माग्न आउन काठमाडौँ आउनुपर्ने अवस्थाहरू छन्। यी यस्ता अनगिन्ती चुनौतीहरू छन्। र अहिले ललितपुरै भनिसक्यो, भौगोलिक विकटता एउटा छ भने अर्को भनेको फ्लटिङ पपुलेसन, एकै दिनमा कति पपुलेसन आउँछ, कति पपुलेसन जान्छ, यी खालका गतिविधिहरू छन्। होल त्यसलाई मोनिटरिङ गर्न आधुनिक सहर भनेका छौँ हामीले, सबै ठाउँमा सिसिटिभीहरू, आधुनिक टेक्नोलोजीहरू पूर्ण रूपमा हामीले विकास गर्न सकिसकेको अवस्था छैन। यी कारणहरूले धेरै अप्ठ्याराहरू, धेरै चुनौतीहरू छन्। एउटै मात्र चुनौती भन्दै जाने हो भने धेरै चुनौती हुन्छ, मोरले चुनौती नै चुनौती भनौँ कि भन्ने खालको कुराहरू हुन्छ।
होइन, त्यो तपाईँहरूले कुरा राख्नुपर्ने पनि हुन्छ यो, किनकि हाम्रो चाहिँ साधन स्रोत, पूर्वाधार, नीति नियम, बजेट आदि इत्यादि सबै कुराहरूले गर्दाखेरि यो संवेदनशील निकाय सङ्गठनलाई माथि उठाउनु पर्नेमा केही हामीले कारणवश हामी कतै न कतै एकदमै दिन प्रतिदिन चुकिरहेको अवस्था छ।
अब
यो सम्बन्धित निकायमा पुग्नुपर्ने कुराहरू पनि जस्तो लाग्छ मलाई यो कुराहरू चाहिँ। हामी एकछिन ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउँछौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, बेला भएको छ ब्रेकको। ब्रेकपछि हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। आज हामीले कुराकानी गरिरहेका छौँ समग्र सुरक्षा व्यवस्था, त्यसमाथि पनि उपत्यकाभित्रै रहेको ललितपुर जिल्लाको पछिल्लो सुरक्षा व्यवस्था। ललितपुरमा थुप्रै विकट स्थानहरू छन् जहाँ हामीले विविध कारणवश पनि अझैसम्म सुरक्षा युनिटहरू खडा गर्न सकेका छैनौँ। यी विविध समस्यालाई केलाउने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी यज्ञ विनोद पोखरेल, उहाँ ललितपुर प्रहरी प्रमुख हुनुहुन्छ। स्वागत छ सर ब्रेकपछि यहाँलाई।
धन्यवाद।
निर्वाचन आउँदैछ, संवेदनशील कुरा पनि हो। यो बेलामा धेरै चलखेल गर्ने तत्त्वहरू पनि सक्रिय भएर विभिन्न आपराधिक घटना क्रियाकलापहरू घटाउने प्रयत्नमा पनि हुनेछन्। निर्वाचनको लागि विशेष सुरक्षा योजना अन्तर्गत तपाईँको कमान्डमा ललितपुर जिल्लामा के कस्ता प्रगतिहरू हुँदैछन्, के कस्ता कामहरू हुँदैछन्, के कस्ता योजनाहरू बनाउनुहुन्छ यहाँले?
यहाँले भने सुरक्षा को सम्बन्धमा निर्वाचन अत्यन्त निकट आइसकेको छ र निर्वाचनमा हामीले ललितपुरमा एउटा महानगरपालिका, दुईटा नगरपालिका र 3वटा गाउँपालिकामा स्थानीय चुनाव गराउनु पर्ने जिम्मेवारी छ र त्यसमा अहिले नेपाल प्रहरीमा 1 लाख म्याद प्रहरीहरू भर्नाको प्रक्रियामा छन् र सम्पूर्ण देशमै एकैचोटि चुनाव हुने हुनाले सुरक्षा योजना, हाम्रो केन्द्रीय सुरक्षा योजना र केन्द्रीय नीतिअनुसार नै हामीले प्रहरीलाई परिचालन गर्छौँ र अहिलेको अवस्थामा हामीले गाउँमा हुने चुनावका एक्टिभिटीहरू, प्रतिनिधिहरू को को हुन सक्ने, कार्यकर्ताहरूको कस्तो एक्टिभिटी हुन सक्ने, यी कुराहरूलाई अत्यन्त नजिकबाट निहालेका छौँ र चुनावलाई मध्यनजर गरेर प्रहरीहरूलाई अहिले व्यापक रूपमा हामीले परिचालित गरिसकेका छौँ र अहिले नै पनि हाम्रो सुरक्षा समितिको सम्पूर्ण टिमहरूले गएर होल जिल्लाका दुर्गम स्थानहरूका सम्पूर्ण ठाउँहरूलाई सरसर्ती हेर्ने काम हामीले गरिसकेका छौँ र चुनावको अब जुन सेड्युल छ सो सेड्युल अनुसार हामीले दिनुपर्ने सुरक्षा योजनामा पक्कै पनि कमी हुने छैन र प्रहरीको अत्यन्त चुनावमा भूमिका भनेको न्युट्रल निष्पक्ष भूमिका नै हो। कसैप्रति पनि हामी लाग्नु हुँदैन र अत्यन्त भयरहित वातावरणमा चुनाव हुनुपर्छ भन्ने मान्यता हो। र यसमा म अहिलेदेखि नै के एस्योर गराउन चाहन्छु भने ललितपुरमा अत्यन्त भयरहित, निष्पक्ष र सबैले एक्सपेक्टेसन गरे अनुसारको चुनाव हुन्छ। त्यसमा होल हाम्रो जिल्ला सुरक्षा समितिको तर्फबाट म यहाँहरूलाई र सम्पूर्ण ललितपुरवासीलाई आश्वस्त पार्न चाहन्छु र चुनावमा एउटा प्रहरीले मात्र सम्पूर्ण सुरक्षा दिन नसक्ने हुँदा जनताको पनि त्यत्तिकै जिम्मेवारी भएको र ललितपुरवासीहरू अत्यन्त जिम्मेवार र अत्यन्त सभ्य भएको हुँदाखेरि हामीलाई पूर्ण रूपमा सहयोग हुन्छ। किनकि मैले यो 4 महिनाको अनुभूतिबाट पनि लोकल पिपुल अर्थात् ललितपुरवासीहरू अत्यन्त सहयोगी हुनुहुन्छ र सुरक्षाको मामिलामा अत्यन्त संवेदनशील हुनुहुन्छ र उहाँहरूको अपेक्षा पनि निष्पक्ष, भयरहित र सहज रूपमा चुनाव होस् भन्ने हो र यसमा यो हुन्छ भन्नेमा चाहिँ पूर्ण म उहाँहरूलाई आश्वस्त दिलाउन चाहन्छु र यो हुन्छ पनि।
भनेपछि सुरक्षा मजबुत हुन्छ छ भन्नेमा यहाँ पूर्ण विश्वस्त आफू पनि हुनुहुन्छ र आम नागरिकलाई पनि यहाँले विश्वस्त पार्न चाहनुहुन्छ। कहिलेकाहीँ हाम्रो सुरक्षा निकायभित्र गुप्तचर निकाय जो सूचना सङ्कलनमा सक्रिय हुन्छन् उनीहरूको कमी पनि देखिन्छ, उनीहरूको लापरवाही पनि देखिन्छ। ललितपुरको अवस्था सूचना सङ्कलन लगायत त्यहाँका गतिविधिहरू कलेक्सन गर्नको लागि, सङ्कलन गर्नको लागि यहाँले कतिको सक्रियता देखाउनु भएको छ र उनीहरूलाई कसरी परिचालन गर्दै हुनुहुन्छ?
सुरक्षा यहाँले गुप्तचर संस्था भन्नुभयो, गुप्तचर संस्था साँच्चै भन्ने हो भने जनशक्ति उहाँहरूसँग अत्यन्त कम छ र त्यो थोरै जनशक्तिका बावजुद पनि उहाँहरूले नराम्रो काम गर्नुभएको छ जस्तो लाग्दैन, अत्यन्त राम्रा कामहरू गर्नुभएको छ। उहाँहरूको रिसोर्स त मलाई थाहा छैन होइन,
सहयोग त तपाईँहरूले पनि दिनु पर्यो, तपाईँहरू मार्फत तपाईँहरूले पनि खटाउनुहुन्छ।
उहाँहरूले पनि हामीलाई त्यत्तिकै सहयोग गर्नुभएको छ भने यहाँ हामीले पनि उहाँहरूलाई सहयोग गरेका छौँ र हामीलाई कहिलेकाहीँ यो ठाउँमा यो खालको छ यसमा सहयोग गरिदिनु पर्यो भन्दाखेरि उहाँहरूले अत्यन्त राम्रो सहयोग गर्नुभएको छ र उहाँहरूका पनि आफ्ना आफ्नै बाध्यता होलान्, उहाँहरूका कति बाध्यता छन्, कति अप्ठ्यारा छन्, कति सप्ठ्याराहरू छन्, ती कुराको मलाई त्यति नभएको हुँदा उहाँहरूको बारेमा भन्न, तर उहाँहरूले
यहाँहरूको तर्फबाट चाहिँ कस्तो छ?
हामीले अत्यन्त सहयोग गरेका छौँ र उहाँहरूबाट पनि सक्दो सहयोग लिएका छौँ र त्यो निकायलाई अझ अझ तिखारिनु जरुरी छ, अत्यन्त राम्रो बनाउनु जरुरी छ, स्ट्रङ बनाउनु जरुरी छ। मैले भने नि सुरक्षाको सबैभन्दा ठुलो पाटो भनेको इन्फर्मेसन हो। यदि इन्फर्मेसन भएन भने कागको कुहिरो हुन्छ सुरक्षा निकाय। र सम्पूर्ण सबैभन्दा महत्त्वपूर्ण नै कुरो भनेको इन्फर्मेसन हो र इन्फर्मेसनलाई हामीले इम्पोर्टेन्स दिएनौँ भने त्यो जतिसुकै राम्रो सुरक्षा गर्छु भने पनि सुरक्षा सबल हुँदैन। त्यसैले हामी गुप्तचर संस्थाबाट आएको सुरक्षा सूचना पनि हामीले पाउँछौँ भने नेपाल आर्मीबाट, नेपाली सेनाबाट आएको सुरक्षा सूचनाहरू पनि हामीले पाउँछौँ भने हामीसँग आफ्नै खालको सूचनाहरू पनि छ। हामी प्रत्येक गाउँ गाउँमा भएको हुनाले हामीसँग आफ्नै नेटवर्किङ, हामीसँग जनतासँगको सामिप्यताले गर्दाखेरि सामिप्यताको फाइदाको फलस्वरूप हामीसँग आउने इन्फर्मेसनहरू, एकुरेट इन्फर्मेसनहरू कतिपय हुन्छन्। यही कुराले गर्दाखेरि नै आज हामी जनताको विश्वासका कारण र जनताले दिएको इन्फर्मेसनका कारण नेपाल प्रहरीले यो साख राख्न सफल भएको छ जस्तो मलाई लाग्छ।
भनेपछि यहाँहरूको समन्वयात्मक भूमिकामा कुनै प्रश्न उठाउने ठाउँ छैन।
म ललितपुरमा त्यो खालको देखेको छुइनँ मैले।
अपराध रोक्ने काममा पहिलाका जति पनि प्रमुख आए उहाँहरूले गरेका कामहरू थाती छन्, त्यसलाई निरन्तरता दिन यहाँको प्रयास के हुन्छ अथवा यहाँको आफ्नै मोडालिटीमा अगाडि बढ्ने योजना छ?
यो आफ्नै मोडालिटी भन्दा पनि सुरक्षा भनेको एउटा मोडालिटी नै हुन्छ, तोकिएको मोडालिटी हुन्छ। प्रहरी सङ्गठनले एउटा नीति लिएको हुन्छ, एउटा पोलिसी लिएको हुन्छ, एक किसिमको स्ट्राटेजी हुन्छ। त्यही कुरालाई हामीले निरन्तरता दिने हो। र निरन्तरता दिँदा कतिपयले मैले नयाँ नौलो गरेँ भन्ने होला, कतिपयले गरिनँ भन्ने होला, तर सिस्टमेटिक रूपमा हिजोको लिगेसीले राम्रो काम गरेको होइन, सुरक्षामा राम्रो काम गरि नै पर्छ, नराम्रो भन्ने कुरै भएन। र काहीँ त्रुटिजन्य कुरा रहेछन् भन्ने त्यसलाई सुधार्दै अत्य बेटरमेन्टको लागि काम गर्नु हरेकको दायित्व। र म पनि के चाहन्छु भने अत्यन्त बेटरमेन्ट होस्, त्यसको लागि मैले के गर्न सक्छु र अहिले भएको जुन मलाई दिएको देशको कानुनले लाई युज गरेर मैले कति गर्न सक्छु भन्ने कुरा हो। अब नौलो कुरो भन्दा पनि प्रभावकारी सुरक्षा कसरी गर्न सक्छु भनेर मैले बनाउने योजना जुन त्यही नीति, त्यही निर्देशन र त्यही खालको स्ट्राटेजी र त्यही खालको लक्ष्यको लागि गरिने हुनाले त्यो खालको लक्ष्यको लागि के गरी बेटरमेन्ट हुनसक्छ। हिजो एउटाले साधारण टुल्स युज गरेर होला, मैले यो टुल्स युज गर्दाखेरि चाहिँ बढी राम्रो हुनसक्छ, मैले यो तरिकाले गर्दाखेरि चाहिँ बढी राम्रो हुनसक्छ भनेर लक्ष्य चुम्ने त्यही हो। र सुरक्षा त्यही जे जनताको अपेक्षा छ त्यसैलाई राम्रो बनाउने हो। र अहिले पनि मैले भने हामीसँग जग्गा प्राप्ति, अब एकछिनको लागि यहाँले भन्नुहोस्, ललितपुरको हार्ट अफ the सिटीमा एक आना जग्गा किन्नलाई करोडौँ पर्छ होला। त्यहाँ पुलिस नबसी सुख छैन, अब पुलिससँग जग्गा छैन, अब डेरामा बस्नलाई एक वर्ष देला, 2 वर्षपछि घरपट्टिलाई घर चाहिएला, छोडिदिए भन्ला। अनि अस्थायी रूपमा प्रहरीलाई घुमाएको घुमाइ गर्नु सुरक्षाको लागि सही तरिका हो कि होइन?
यो सम्बन्धित निकायमा पुग्नुपर्ने कुरा पनि हो, यो बारम्बार उठ्ने पनि गर्छ।
हो। त्यही कारणले यो धेरै धेरै कुराहरू छन्। मैले भने यहाँ अब आधा घन्टामा भन्दा पनि धेरै मन्थन गर्नु यी यस्ता खालका कुराहरू छन्। र मलाई के लाग्छ भने नेपाल प्रहरीले लिएको नीति, लक्ष्य र प्राप्त गर्नुपर्ने हाम्रो एचिभमेन्टको लागि गर्नुपर्ने सम्पूर्ण प्रयास मबाट हुन्छ। र मैले सक्ने, मैले देख्ने दुईटा दृष्टिकोणलाई, मेरा दुईटा दृष्टिकोणले मात्र सुरक्षा हुँदैन, सम्पूर्ण टिमको दृष्टिकोणले हुँदा होल टिमलाई मोबिलाइजेसन गरेर सम्पूर्ण टिमको दृष्टिकोणबाट सञ्चालन भएर यसलाई बेटरमेन्टतर्फ लानलाई मेरो अथक प्रयास रहनेछ। मैले यहाँलाई
हामी कार्यक्रमको लगभग अन्तिममा आएका छौँ, एकदम संक्षिप्त जवाफ दिनुहोला। एक सुरक्षा प्रमुख, तपाईँ ललितपुरको कमान्डर हुनुहुन्छ, कमान्डरले चाह्यो भने त्यो भित्रको राम्रा कुराहरूलाई उचाइमा पुर्याउनको लागि र सकारात्मक एउटा निर्देश गर्नको लागि केसम्म कमान्डरले गर्न सक्छ र यहाँले आफूभन्दा तलका कर्मचारीहरूलाई आइपर्ने समस्यालाई कसरी सम्बोधन गर्नुहुन्छ, समग्रमा एकदम छोटोमा उत्तर दिनुहोस्।
कमान्डरले चाह्यो भनेदेखि सबैभन्दा नेतृत्व गर्ने भनेकै त्यही हो। नेतृत्व गर्नेले चेन्ज ल्याउन सक्छ, त्यसमा दुई मात्रै भएन। त्यसैले नेतृत्वमा सबै मान्छे बस्दाखेरि सबैको उही खालको रिजल्ट नआउन सक्छ। त्यसैले नेतृत्व भनेको मान्छेले खोज्दा सबल नेतृत्व, सक्षम नेतृत्व, असल नेतृत्व र उत्तरदायी नेतृत्व खोज्छ। र हरेक मान्छेले म सबै गुणले सम्पन्न छु भन्ला, मसँग कतिपय नहोला कतिपय होला, र मैले पक्कै पनि ललितपुर प्रहरीको स्तर उन्नति होस् र एउटा साँच्चै भन्ने भने एउटा प्रहरी फलोवर्सदेखि लिएर मसम्मकाले एउटा अपनत्व, एक प्रहरीभित्र अपनत्व र भाइचाराको विकास होस् र हामीले आइपर्ने चुनौतीहरूलाई सम्पूर्णलाई राम्ररी चिर्न सक्यौँ भन्ने खालका सोचहरू हुन्छ। र मैले चाहँदाखेरि र मैले गर्न सक्ने मेरा क्षमताले भ्याएसम्म मैले त्यहाँको प्रहरीलाई अपलिफ्ट गर्न प्रयास गर्छु। तर अपलिफ्ट गर्ने भनेको त मैले के भन्दाखेरि मनोबल बढाउने, मैले दिन सक्ने सुविधाहरू दिने। जस्तो मानिलिउँ एउटा प्रहरीले चाहेर पनि चाहेको बेला बिदा बस्न सक्दैन। अहिले पनि प्रिन्सिपलले हामीलाई ऐनले दिएको बिदा हामीले पूर्ण रूपमा भुक्तान गर्न सक्दैनौँ। पहिले नेपाल सरकारले हामीलाई यदि बिदा भुक्तान नगरेको खण्डमा, नबसेको खण्डमा एक वर्षमा यदि घर बिदा बसेर रहन्छ भने घर बिदा नबसेको पैसा उपलब्ध गराउँथ्यो। यी खालका सुविधाहरू गर्दाखेरि प्रहरीका मनोबलहरू गिरेका पक्कै छन् र यसलाई होला नेतृत्व तहले सोचेको होला, के भन्दाखेरि यी कुरा यी सुविधाहरूलाई फेरि पुनर्स्थापित गर्न सकिन्छ सकिँदैन होइन, यी कुराहरू सोचे होला। यस्ता यावत कुराहरू छन्। सानो प्रहरीलाई सुविधा दिँदा ऊ अत्यन्त खुसीले अब खुसीबद्ध के भन्नुहुन्छ त्यसलाई, अत्यन्त ह्याप्पिनेस रूपमा यति राम्ररी काम गर्छ। त्यो पनि एउटा प्रहरीले पाएको बिदा पनि हामीले पूर्ण रूपमा दिन सक्दैनौँ। एउटा प्रहरी मुस्किलले 8-10 दिन वर्षमा बिदा बस्छ होला, होइन भने
भनेपछि यी कुराहरूलाई मैले यहाँको कुराकानी हाम्रो समय सकिएको हुनाले यी कुराहरूलाई सबै कुरालाई सबै समस्यालाई सम्बोधन गरेर र जनताको सुरक्षाको लागि यहाँ प्रतिबद्ध भएर अगाडि बढ्न चाहनुहुन्छ, यो तपाईँको जाहेर प्रतिबद्धता पनि हो।
यही म चाहन्छु र मैले दिन सक्ने सुविधा प्रहरीलाई दिएर एउटा सामूहिक टिमवर्कलाई कसरी अगाडि बढाउन सकिन्छ र अत्यन्त राम्ररी सुरक्षा जनताको अपेक्षा बमोजिमको सुरक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने मेरो कुरा हो र म यसमा कटिबद्ध पनि छु।
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समग्र सुरक्षा व्यवस्थाका विषयमा र ललितपुरको विशेष सुरक्षा के छ भन्ने विषयमा कुराकानी गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी यज्ञ विनोद पोखरेल, उहाँ ललितपुर प्रहरी प्रमुख हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।